टिकटक कडाइका साथ बन्द नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कारवाही गर्ने चेतावनी। अध्ययन नगरी धरानमा हवाई मैदान बनाउन सकिँदैन, मन्त्री किराँतीको भनाई। बालकुमारी घटनाको प्रतिवेदन अध्ययन प्रक्रियामा छ, चाँडै निष्कर्षमा पुग्छौं, प्रधानमन्त्री प्रचण्डको भनाई। आउँदो निर्वाचनमा एकमत भएर गए कांग्रेसलाई कसैले पराजित गर्दैन, शशाङ्क कोइरालाको उद्घोष। मन्त्रीहरू बर्खास्त गरेर मात्रै हुँदैन, दोषी देखिएपछि कारवाही गर्नुपर्छ, एमाले उपाध्यक्ष गेवलीको भनाई। प्राप्त उपलब्धिमाथिको प्रहारलाई रोक्न सबै राजनीतिक दल मिल्नुपर्छ, महामन्त्री गगन थापाको उद्घोष। प्रसूति गृहबाट बच्चा चोरिएको आरोपीले भनिन्, जंगलमा भेटेको हुँ। सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने तहमा आइसकेको छैन, उपाध्यक्ष पौडेलको तर्क। कालीगण्डकी करिडोरमा सुक्खा पहिरो, सडक खुलाउन एक साता लाग्ने। अफ्रिकन स्वाइन फिभर रोकथाम गर्न नाकामा निगरानी। जितको खुसियाली मनाउने क्रममा हृदयघात, क्रिकेटरको निधन। अमेरिकाद्वारा हुथी विद्रोहीको क्षेत्रास्त्र नष्ट। रुस युक्रेन युद्धमा युक्रेनद्वारा रुसको जासुसी विमान खसेको दावी। र अन्त्यमा पश्चिमी न्यूनचापे प्रणालीको आंशिक प्रभाव, चार प्रदेशमा हल्का वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकमा कडाई नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कारवाही गर्ने चेतावनी दिएको छ। एक सूचना जारी गर्दै प्राधिकरणले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेकाले नेपालमा यसको प्रयोगमा रोक लगाउने हुबहु पालना गर्न प्रदायकलाई निर्देशन दिएको हो। नेपाल सरकारको निर्णय कार्यान्वयनको लागि दूरसञ्चार ऐन 2053 को दफा 15 ले दिएको अधिकार प्रयोग गरी सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकहरूलाई प्राधिकरणबाट निर्देशन जारी भएकोमा केही सेवा प्रदायक कम्पनीहरूको नेटवर्कबाट टिकटक प्रयोगकर्ताको पहुँच पुगिरहेको तथा टिकटक चलिरहेको पाइएकोले त्यस्ता सेवा प्रदायकलाई प्राधिकरणबाट स्पष्टीकरण सोधिएको र दूरसञ्चार ऐन 2053 बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइसकेको हुँदा इन्टरनेट सेवा प्रदायक गर्ने अन्य सेवा प्रदायक कम्पनीलाई समेत प्राधिकरणको निर्देशना पालना गर्न र निर्देशन पालना नगरेको पाइएमा दूरसञ्चार ऐन 2053 बमोजिम कारवाही हुने बेहोरा सबै सूचना मार्फत जानकारी गराइएको छ, प्राधिकरणले भनेको छ। साथै टिकटकमा पहुँच पुगिरहेको तथा टिकटक चलिरहेको भए प्राधिकरणको इमेल ठेगानामा इमेल गरी त्यस्तो इन्टरनेट कम्पनीको बारेमा जानकारी गराउन हुन समेत सबै इन्टरनेट सेवाग्राहीलाई प्राधिकरणले आग्रह गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले मिहिन ढंगले अध्ययन नगरी धरानमा तत्काल हवाई मैदान बनाउन नसकिने बताएका छन्। सुनसरी उद्योग वाणिज्य संघको आयोजनामा सुरु भएको धरान एक्सपो 2080 को उद्घाटन गर्दै मन्त्री किराँतीले राम्रोसँग अध्ययन नगरी बनाइएका कारण देशैभर 22 हवाई मैदान अल्पत्र अवस्थामा रहेका कारण धरानमा पनि हवाई मैदानको सभ्यताका लागि मिहिन ढंगले अध्ययन भइरहेको बताएका छन्। प्राविधिकले धरानमा हवाई मैदानका लागि अध्ययन भइरहेको स्थानमा एकतर्फी मात्र उडान अवतरण गर्न मिल्ने जानकारी दिएको उल्लेख गरेका छन्। मन्त्री किराँतीले भने जहाज उडान भर्न सकिन्छ कि सकिँदैन भन्ने बुझेर मात्र हवाई मैदान बनाउनु पर्छ। उनले धरानमा स्थानीय उत्पादन, संस्कृति र पर्यटनको प्रवर्धनका लागि धरान एक्सपो आयोजना गरिएकोमा सहभागी हुन सबैमा आग्रह पनि गरेका छन्। विकासका लागि धरान एक्लै अघि बढ्न नसक्ने उल्लेख गर्दै मन्त्री किराँतीले धरानले चतरा, बाराहा क्षेत्र, धनकुटा, तेह्रथुम, ताप्लेजुङ लगायत ठाउँका धार्मिक तथा पर्यटकीय स्थललाई धरानमा राखेर सरकारवाला निकायसँग सहकार्य गरेर अघि बढ्नुपर्ने बताएका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले पछिल्लो समय व्यापार व्यवसाय धराशायी बनेकाले नीति क्षेत्रलाई उकास्न राज्यले सहयोग गर्नुपर्ने बताएका छन्। कार्यक्रममा कोशी प्रदेशसभा सदस्य विजय कुमार राई र रमेश बस्नेत, धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई लगायतले शुभकामना व्यक्त गरेका थिए। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले 3 करोड़ भन्दा कम लागतका योजना संघमा नराखी प्रदेश स्थानीय तहमा पठाइने बताएका छन्। सिंहदरबारमा भएको संसदीय दलको बैठकमा प्रधानमन्त्रीले संघीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड़ दिएको बताएका हुन्। कनिका छरे जसरी बजेट निर्माण गर्दा विकास र समृद्धि हासिल गर्न सकिँदैन, अलि रणनीतिक महत्वका योजना मात्र संघर्षमा राख्छौं। 3 करोड़ भन्दा कम लागतका साना योजना प्रदेश र स्थानीय तहले नै सञ्चालन गर्छन्। बजेटको क्षेत्र तोकेर पठाइन्छ। आयोजनामा छनौटको अधिकार प्रदेश र स्थानीय तहलाई प्रदान गरिन्छ। उनले भने, नयाँ योजना धेरै नथपिकन पूरा हुन बाँकी पुराना योजनामा बजेट विनियोजन गरिने उनले बताएका छन्। खर्च गर्न नसकिने शीर्षकमा बजेट थुपार्ने, अत्यावश्यक आयोजनामा बजेटका अभाव हुने व्यथिति अन्त्य गर्नुपर्छ। पुराना योजना सम्पन्न गर्न सरकारले हरसम्भव प्रयत्न गर्नेछ, उनले भने। प्रधानमन्त्रीले बालकुमारी घटनाको प्रतिवेदन आफूले प्राप्त गरिसकेको र अध्ययनकै क्रममा रहेको जानकारी पनि दिएका छन्। बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर निर्णय गरिन्छ। सरकारले आयोग बनाएर छानबिन गर्ने निर्णय गरेको हो। प्रतिवेदन अध्ययनको प्रक्रियामा छ। अध्ययन पश्चात आवश्यक निष्कर्षमा पुग्छौं। यो सरकारको क्षेत्र अधिकार हो। प्रतिपक्षले राजनीतिक संस्कार देखाउनुपर्छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। शैक्षिक योग्यता सम्बन्धी मुद्दा खेपिरहेका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेका छन्। शिवराज भुर्तेल मार्फत पेश गरिएको जवाफमा योग्यताका सम्बन्धमा परेको ऋण खारेजीको माग गरिएको छ। अधिकारीले राष्ट्र बैंकको उच्च स्तरको व्यवस्थापकीय जिम्मेवारीमा रही बैंकको गभर्नर सरहकै योग्यता रहेको र डेपुटी गभर्नर पदमा नियुक्त भई बैंकको सञ्चालकको जिम्मेवारीमा रहेको जिकिर गरेका छन्। त्रिभुवन विश्वविद्यालयबाट सन् 1988मा वाणिज्य प्रशासनमा स्नातक तह र सन् 1993मा भारतबाट चार्टर्ड एकाउन्ट उत्तीर्ण गरेकाले गभर्नर हुने योग्यता पुगेको उनको जवाफमा उल्लेख छ। राष्ट्र बैंकको गभर्नर हुन योग्यता नपुगेको भन्दै अधिवक्ता दीपक राज जोशी, प्रताप सिंह ठकुराठी, दामोदर तिमल्सेना, चुडामणि भण्डारीले गत वर्ष पुस 12 गते सर्वोच्चमा रेड दिएका थिए। भट्टराईसहित मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको रेटमाथि यही फागुन 21 गते सर्वोच्चमा सुनवाई हुँदैछ। राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा गभर्नरको शैक्षिक योग्यता न्यूनतम स्नातक उत्तर तोकिएकोमा अधिकारीको योग्यता सो बमोजिम नभएको र उनी गभर्नरका लागि योग्य नहुने भन्दै नियुक्ति बदरको माग रेटकर्ताले गरेका थिए। अधिकारीको योग्यता चार्टर्ड एकाउन्ट मात्रै रहेको र त्यो स्नातक उत्तर वा सो सरह नभएको दावी रेटमा गरिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आउँदो निर्वाचनमा एकमत भएर गए कांग्रेसलाई कसैले पराजित गर्न नसक्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित चियापान समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। कोइरालाले नेपाली कांग्रेसलाई अझ मलजल गरेर सर्वश्रेष्ठ पार्टीको रूपमा अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। उनले आउँदो निर्वाचनमा पार्टी उत्साह र उमङ्गका साथ अघि बढ्ने दावी पनि गरेका छन्। उनले नेपाली कांग्रेस सर्वश्रेष्ठ पार्टीको रूपमा अझ मलजल गरेर सर्वश्रेष्ठ पार्टी बनाउनु पर्छ, उमङ्ग र उत्साहका साथ जानुपर्छ। भविष्य हाम्रो हो, कांग्रेस पार्टीको भविष्य हो। कांग्रेस एक ढिक्का भयो भने कांग्रेसलाई कसैले पराजित गर्न सक्दैन। हामी छौं, एकसाथ जान्छौं, हामी कसरी अघि बढ्ने त्यो नै हो हाम्रो ध्येय, उनले भनेका छन्। नेपाली कांग्रेसले आउँदो निर्वाचनमा एकमत भएर अघि बढ्छौं, हामीलाई कसैले हराउन सक्दैन, उनले भनेका छन्। नेता कोइरालाले महाधिवेशन सकिएको अवसरमा काठमाडौँमा आज चियापान समारोह राखेका थिए। सो अवसरमा पार्टी सभापति शेरबहादुर देउवा पनि उपस्थित भएका थिए। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले सरकारका मन्त्रीहरू दोषी देखिएपछि बर्खास्त गरेर मात्रै नहुने बताएका छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, दोषीहरूलाई सरकारले छानबिनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। मन्त्री, कर्मचारी र नेताहरू जोसुकैले गल्ती गरेको भए पनि उनीहरूमाथि कानूनी कारवाही हुनुपर्ने बताएका छन्। सरकारले सस्तो लोकप्रियताका लागि मात्रै प्रचार गरेर नहुने उनको भनाइ छ। दोषी देखिएपछि त कारवाही गर्नु पर्यो नि, छानबिन नै दोषी देखाइसक्यो, एमाले दोषी देखाएको त होइन नि। जुन जुन ठाउँमा मन्त्रीहरू, कर्मचारीहरू या नेताहरू जो जो दोषी छन् तिनीहरूलाई सरकारले कारवाही गर्नु पर्यो। चाहे जतिसुकै माथि बस्ने हुन्, तिनीहरूले गल्ती गरेका छन् भने कारवाही गर्नुपर्छ। लोकप्रियता हासिल गर्ने हिसाबले प्रचारात्मक ढंगले कुराहरू गर्नु भएन भने हाम्रो भनाइ हो, उनले भनेका छन्। दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा जाँचबुझ आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई दोषी करार गरेको छ। मन्त्री ज्वालाको राजीनामा वा बर्खास्तीको विषय संवादमा खरो रूपमा उठिरहेको छ। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका प्रतिपक्षीहरूले मन्त्रीको राजीनामा माग गरिरहेका छन्। साथै विभिन्न प्रकरणमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पनि प्रतिपक्षीहरूले राजीनामा मागिरहेका छन्।
सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबै राजनीतिक दलहरू मिल्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले राजनैतिक दलहरूले लडेर ल्याएको उपलब्धिमाथि विभिन्न रूपबाट प्रहार भइरहेको बताएका छन्। उनले सबै राजनैतिक दलहरू मिलेर नगएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसकिने बताएका छन्। महामन्त्री थापाले राजनैतिक दलहरू एकाअर्काको आरोप प्रत्यारोपमा उत्रिँदा प्राप्त उपलब्धिमाथि भइरहेको आक्रमण रोक्न ध्यान नपुगेको बताएका छन्। उनले सबै राजनीतिक दल र नेताहरूले मिलेर कसरी प्राप्त उपलब्धिको रक्षार्थ घट्ने भन्ने बारेमा छलफल गर्न जरुरी रहेको उनको भनाइ छ। प्रधानमन्त्री थापाले प्रेस स्वतन्त्रताको कुरा गर्दै गर्दा समाजलाई पर्ने प्रभावका बारेमा सोचेर लेख्नुपर्ने बताएका छन्। संचार माध्यमले प्राप्त गरेको अधिकारको दुरुपयोग भएको कुरालाई रोक्नुपर्ने कुरामा विशेष जोड़ दिन आवश्यक रहेको उनको भनाइ थियो। काठमाडौँको थापाथली स्थित प्रसुति तथा स्त्रीरोग अस्पतालको कम्पाउन्डबाट बच्चा चोरीको आरोपमा प्रहरीले मनकुमारी सिंहलाई पक्राउ गरेको छ। सिंह दैलेखी स्थानीय हुन्। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले पक्राउ गरेपछि सुरुमा सिंहले आरोप अस्वीकार गरिन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनिन्, जंगलमा भेटेर ल्याएकी हुँ, तर चोरी गर्दाको हुलिया र कपडा म्याच भएपछि प्रहरीले मनकुमारीलाई पक्राउ गरेको छ। मनकुमारीका पतिलाई भने सोधपुछका लागि बोलाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। उनले भने, चोरीमा अहिलेसम्म श्रीमानको भूमिका देखिँदैन। चोरीमा संलग्न आरोपमा मनकुमारी र अर्की एकजना महिला अहिले टेकु स्थित काठमाडौँ प्रहरीको कस्टडीमा छन्। प्रारम्भिक अनुसन्धानबाट लामो समय बच्चा नभएपछि मनकुमारीले बच्चा चोरीको थाहा भएको छ। यसअघि 3 पटकसम्म बच्चा खेर गएको उनीहरूले प्रहरीसँग स्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, लामो समय बच्चा नभएपछि चोरी गरेको देखिन्छ। मनकुमारीले काभ्रेको चौरी देउराली गाउँपालिका 3 घर भएर कपन बस्ने 22 वर्षीय सबिना श्रेष्ठकी 26 दिने छोरी चोरेकी हुन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने रूपमा नआएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सामाजिक सञ्जालका कारण लोकतन्त्र खतरामा पर्यो भने भनाइसँग आफू सहमत नरहेको बताएका छन्। उनले सामाजिक सञ्जालबाट गलत सूचना सम्प्रेषण गरेर समाजलाई गलत कुरा बुझाउने प्रयास भइरहेको सत्य भए पनि लोकतन्त्र नै खतरामा भने नपरेको बताएका छन्। उनले सामाजिक सञ्जालका गलत सूचनाहरू रोक्ने बारेमा छलफल गरी समाजलाई जोगाउने कोसिस हुनुपर्ने उनको भनाइ छ। उनले भने, मलाई के लाग्छ भने यो सोसल मिडिया लोकतन्त्रमा खतरा ल्याए भन्ने कुरामा म त्यति धेरै सहमत छैन। यसले मिसकम्युनिकेसनको कुरा गरेको छ, गलत सूचना सम्प्रेषण भइरहेको छ, समाजलाई गलत गर्ने कोसिस पनि गरिरहेको छ, तर लोकतन्त्रलाई चुनौती दिन सक्ने तहमा यो आइसक्यो भने मलाई लाग्दैन। लोकतन्त्रलाई चुनौती दिन सक्छ भने लाग्दैन। यद्यपि यसका प्रभावको बारेमा छलफल गर्नुपर्छ। यसबाट हामीले हाम्रो सोसाइटीलाई जोगाउने कोसिस गर्नुपर्छ। उपाध्यक्ष पौडेलले सामाजिक सञ्जाल EIIT को दुरुपयोग हुन सक्ने भए सदुपयोग हुन सक्छ कि सक्दैन भन्ने प्रश्न पनि गरेका छन्। उनले राजनीतिक दलहरू स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताका पक्षमा उभिनुपर्ने बताएका छन्। उनले कसैले पनि प्रेस स्वतन्त्रतालाई संकुचन गर्नु नहुने बताएका छन्। उनले लोकतन्त्रको प्रमाण नै आलोचना भएको जिकिर गरेका छन्। सुक्खा पहिरोको कारण शुक्रबार रातिदेखि कालीगण्डकी करिडोरको बागलुङ गुल्मी सडक खण्ड अवरुद्ध भएको छ। बागलुङ र गुल्मीको सिमानामा पर्ने बागलुङको जैमुनी नगरपालिका 8 बराको भिडमा गैराती सुक्खा पहिरो खसेको हो। पहिरोले बागलुङ गुल्मी खण्ड अन्तर्गत मालढुङ्गा अब्रेनी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। बागलुङको मालढुङ्गादेखि गुल्मीको अर्बेनीसम्म 44 किलोमिटर खण्ड कालोपत्रका लागि स्तर उन्नतिको काम भइरहेको छ। काम चलिरहेकै बेला राति पहिरो खसेपछि सडक अवरुद्ध भएको र काम रोकिएको कालोपत्रको काम भइरहेको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका इन्जिनियर छक्क बहादुर गुरुङले जानकारी दिएका छन्। दुवैतर्फबाट डोजर लगाउँदा पनि कम्तीमा एक साता पहिरो पन्छाउन लाग्छ। उनले भने, ढुङ्गा खसिरहेकाले पन्छाउने काम सकिएको छैन। पहिरोको विषयमा कालीगण्डकी करिडोर आयोजना कार्यालय पाल्पालाई जानकारी गराइएको बताइएको छ। सडक अवरुद्ध भएपछि लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। सदरमुकाम बागलुङ बजार, जैमुनी र बेरङ गाउँपालिकाबाट बुटोल लगायतका ठाउँमा चल्ने सवारी साधन बाटोमै रोकिएका छन्। भिरालो जमिन रहेको उक्त स्थानमा बेला बेलामा सुक्खा पहिरो जाने गरेको छ।
सुँगुर, बंगुर लगायतका पशुमा महामारीको रूपमा फैलिने अफ्रिकन स्वाइन फिभर रोग भित्रिन नदिन कैलाली जिल्लाका सीमा नाकामा निगरानी बढाइने भएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा शुक्रबार बसेको सरकारवालाको बैठक यो रोग भित्रिन नदिन सीमा नाकामा अवैध पठेरी तथा ओसार पसार नियन्त्रणका लागि निगरानी बढाउने निर्णय गरिएको हो। सुदूरपश्चिम प्रदेशका कैलाली सहितका जिल्लामा अफ्रिकन स्वाइन फिभर रोग फैलिन सक्ने जोखिम बढेकाले सचेत रहन कृषक तथा व्यावसायिक फर्मलाई भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कैलालीले अपील गरेको छ। बैठकमा बंगुर तथा बंगुरजन्य पदार्थको ढुवानीमा पशु ढुवानी मापदण्ड 2064 तथा भेटनरी निरोगिताको प्रमाणपत्र सम्बन्धी प्रावधानलाई प्रभावकारी कार्यान्वयन गर्न सरकारवाला सबैलाई अनुरोध गर्ने, कृषक तथा बंगुर व्यवसायलाई जैविक सुरक्षाको विधि अवलम्बन गर्न उत्प्रेरित गराउने, पशु तथा पशुजन्य सामग्री तथा सवारी साधनको निर्मलीकरण गर्न लगाउने र आवश्यक सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्ने निर्णय गरेको छ। यसैगरी पछिल्ला महिनामा कतिपय फर्मका बाख्रामा स्वाइन फिभर नामको बाख्रा तुइने रोगको पुष्टि भएको सन्दर्भमा यो रोगको रोकथामका लागि पनि सरकारवाला निकाय र कृषकसँग समन्वय गरी सचेतकमूलक कार्य गर्ने पनि निर्णय गरिएको छ। बेंगलुरूमा आयोजित जेसी साउथ जोन प्रतियोगितामा हृदयघातका कारण कर्नाटकका पूर्व क्रिकेटर के होसालाको 34 वर्षको उमेरमा निधन भएको छ। यो घटना बिहिबार भएको हो। जेसी साउथ जोन प्रतियोगिता अन्तर्गत बिहिबार बेंगलुरूको आरएसआई ग्राउन्डमा तामिलनाडु र कर्नाटक बीच खेल भएको थियो। यो खेलमा कर्नाटकको टोली विजय भएको थियो। त्यस लगत्तै कर्नाटकका खेलाडीहरूले मैदानमा विजयको उत्सव मनाइरहेका बेला अचानक छाती दुखेपछि होयासाला मैदानमै बेहोस भएका थिए। तत्काल आकस्मिक उपचार गर्न डाक्टरहरू पुगेका थिए, तर उनको शरीरले प्रतिक्रिया गर्न छोडेको थियो। त्यसपछि उनलाई थप उपचारका लागि एम्बुलेन्सबाट अस्पताल लगिएको थियो, जहाँ चिकित्सकले होसालालाई मृत घोषणा गरेका थिए। मृत्युको कारण हृदयघात भएको चिकित्सकले बताएका छन्। कर्नाटक सरकारका स्वास्थ्य तथा परिवार कल्याण मन्त्री दिनेश गुड्डू राहुलले सामाजिक सञ्जालमा शोक व्यक्त गर्दै भनेका छन्, एजी साउथ जोन टुर्नामेन्टका क्रममा कर्नाटक क्रिकेटर फास्ट बलर के होसालाको निधन भएकोमा दुःख लागेको छ। दुःखको यस घडीमा उहाँको परिवार र आफन्तजनमा मेरो हार्दिक समवेदना छ भनिएको छ। युक्रेनले रुसको A-50 जासुसी विमान खसालेको दावी गरेको छ। एक महिनाभित्रमा यो दोस्रो दावी हो। युक्रेनी सैन्य स्रोतहरूले विमान रोस्तोभ अन डोन र रसियाको क्रास्नोडर क्षेत्रको बीचमा विमान खसालेको दावी गरेका छन्। यो युद्ध मोर्चाबाट करिब 200 किलोमिटर टाढा छ। रिपोर्टका अनुसार आपतकालीन सेवाहरूले रुसको कन्भेस्को जिल्लामा विमानको भग्नावेश फेला पारेको छ। युक्रेनको यो दावीमा रुसले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। शनिबार युक्रेनमा रुसले आक्रमण गरेको 2 वर्ष पूरा भएको छ। युक्रेनी वायुसेवा प्रमुख माइकोला एलेचुसले विमान खसालेकोमा सैनिक गुप्तचर र वायुसेनालाई धन्यवाद दिएका छन्। हाल नेपालमा पश्चिमी न्यूनचापे प्रणालीको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार शनिबार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा साथै कोशी र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। आइतबार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।